दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। नमस्कार। अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। रामेछापको पूर्वी सिमाना साँगुटारमा निर्माण भएको 33 केभी सब स्टेसन सञ्चालनमा आएको छ। 8 वर्ष अघिदेखि निर्माण थालेको उक्त सब स्टेसन चार्ज भएको नेपाल विद्युत प्राधिकरण रामेछाप वितरण केन्द्रले जनाएको छ। मन्थलीदेखि साँगुटार पुर्याइएको 33 केभी प्रसारण लाइनलाई उक्त सब स्टेसनमा पुर्याएर चार्ज गरिएको वितरण केन्द्रका प्रमुख कृष्णहरि दाहालले बताउनु भएको छ। दाहालका अनुसार अब उक्त क्षेत्रको विद्युत प्रवाहमा सुधार हुने अपेक्षा राखिएको छ। सञ्चालनमा आएको सब स्टेसनको दाहालले शनिबार शुभारम्भ गर्नुभएको हो। साँगुटारमा सब स्टेसन मार्फत रामेछाप जिल्लाको पूर्वी क्षेत्र दुरागाउँसम्मको विद्युतीकरण हुने व्यवस्था मिलाइएको छ। त्यसका अतिरिक्त ओखलढुङ्गाको पश्चिमी क्षेत्रमा पर्ने विभिन्न भागमा पनि उक्त सब स्टेसनकै फिडरबाट विद्युत पठाइनेछ। यसअघि मन्थलीको सब स्टेसनबाट वितरण भएको विद्युत साँगुटार सब स्टेसनको सञ्चालनपछि सुधार हुनेछ। साँगुटारको सब स्टेसनसम्म 33 केभी सिधै पुग्ने भएकाले विद्युतको गुणस्तर समेत बढ्ने प्राधिकरणले जनाएको छ। बारम्बार विद्युत जाने समस्या पनि अब घटेर जाने केन्द्रले जनाएको छ। एकातिर साँगुटारतर्फको विद्युत गुणस्तरीय हुने र अर्कोतिर मन्थलीको विद्युत समेत प्रभावकारी बनाउनका लागि सहयोग पुग्ने दाहालले बताउनुभयो। रामेछापको मन्थली सब स्टेसनबाट वितरण भएका विद्युत सिधै व्यक्तिको घरमा पुग्ने भएकाले गुणस्तरदेखि बारम्बार गइरहने समस्याबाट गुज्रदै आएको छ। साँगुटार जस्तै दोरम्बा, राकाथोम र बाम्तीमा निर्माणाधीन सब स्टेसनको निर्माण पूरा भई सञ्चालनमा आए पनि विद्युतमा अझै सुधार हुने उक्त केन्द्रले जनाएको छ। रामेछाप प्रहरीले चोरीको मोटरसाइकल तथा चोरीको मोटरसाइकल प्रयोग गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको छ। प्रहरी कार्यालय रामेछापले सञ्चालन गरेको एक हप्ताको विशेष अभियानमा जिल्लाको विभिन्न ठाउँहरूबाट चोरी भएको मोटरसाइकलहरू प्रहरीले नियन्त्रणमा लिएको हो। बागमती प्रदेश 02033 प 3945, बागमती प्रदेश 02022 प 3520, बागमती प्रदेश 02015 प 5478 र प्रदेश 302029 प 9612 नम्बरका मोटरसाइकलहरूसहित 20 जनालाई पक्राउ गरिएको रामेछाप प्रहरीले जानकारी दिएको छ। यसरी रामेछापको विभिन्न स्थानहरूबाट चोरीको मोटरसाइकलसहित पक्राउ परेका उनीहरूको आवश्यक अनुसन्धान भइरहेको रामेछाप प्रहरीले जनाएको छ। मालपोत कार्यालय सिन्धुलीले एक वर्षको अवधिमा 17 करोड बढी राजस्व सङ्कलन गरेको छ। कार्यालयले आर्थिक वर्ष 2078-79 मा 17 करोड 4 लाख 10 हजार 840 रुपैयाँ राजस्व सङ्कलन गरेको कार्यालयका सूचना अधिकारी पुरुषोत्तम दाहालले जानकारी दिनुभएको छ। विभिन्न स्थानीय तहबाट आएका घर जग्गा सम्बन्धी कारोबारबाट उक्त राजस्व रकम सङ्कलन भएको उहाँले बताउनुभयो। सेवा शुल्क अन्तर्गत पूर्जा, धितो रोक्का, संशोधन, घर कायम, नामसारी, विलम्ब शुल्क लगायतबाट उक्त राजस्व सङ्कलन भएको हो। आर्थिक वर्ष 2078-79 मा मालपोत कार्यालयले 2882 जना महिलाका नाममा जग्गा नामसारी समेत गरेको छ। पछिल्लो समयमा ग्रामीण भेगका महिलाको नाममा जग्गा पास गर्नेको संख्या बढेको कार्यालयले जनाएको छ। 976 जना महिला ग्रामीण क्षेत्रका र सहरी क्षेत्र तथा कमलामाई नगरपालिकाको 1896 जना महिला रहेका छन्। कार्यालयका सूचना अधिकारी दाहालका अनुसार ग्रामीण क्षेत्रका महिलाका नाममा जग्गा पास गरेमा 35% र सहरी क्षेत्रका महिलाका नाममा जग्गा पास गरेकामा 25% राजस्व छुट भएको छ। यस्तै आर्थिक वर्ष 2078-79मा ग्रामीण क्षेत्र र सहरी क्षेत्रका गरी 174 दलितका नाममा लिखित पास भएको छ। त्यसमा ग्रामीण क्षेत्रका 92 र सहरी क्षेत्रका 52 गरी जम्मा 174 जनाको लिखित पास गर्दा रु 8,855,959 रकम राजस्व छुट भएको कार्यालय सूचना अधिकारी दाहालले बताउनुभयो। यस्तै गत आर्थिक वर्षमा 3 अपाङ्गता भएका व्यक्तिका नाममा लिखित पास भएको छ। आर्थिक वर्ष 2078-79मा मालपोत कार्यालयबाट ग्रामीण क्षेत्रका 3068 जनाको लिखित पास भएको छ। यस्तै कमलामाई नगरपालिका क्षेत्रका 3760 जनाको लिखित पास भएको कार्यालयले जनाएको छ। ग्रामीण र सहरी क्षेत्र गरी जम्मा 6828 जनाको लिखित पास भएका हुन्। जिल्ला मालपोत कार्यालय जम्मा भएको राजस्व रकममध्ये पुँजीगत लाभकर सङ्घीय सरकारमा पठाउने प्रावधान छ। सो बाहेक पूर्जा धितो, रोक्का संशोधन, घर कायम, नामसारी, विलम्ब शुल्क लगायतको शीर्षकको राजस्व रकम प्रदेश सरकारमा जाने भए पनि यो वर्ष प्राविधिक समस्याका कारण सङ्घ सरकारमै पठाइएको कार्यालयले जनाएको छ। यद्यपि उक्त रकम सङ्घीय सरकारमा पठाए पनि सङ्घ मार्फत पुनः प्रदेश सरकारमा आउने जनाइएको छ। मालपोत कार्यालयबाट सङ्कलन भएको जम्मा राजस्वमध्ये 40% प्रदेश सरकार र 60% सम्बन्धित स्थानीय निकायमा जाने गरेको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 1 बलखुकी 20 वर्षीय सुत्केरी सङ्गममाया राईको सालनाल अड्किएर उच्च रक्तस्राव भएपछि हेलिकप्टर मार्फत उद्धार गरिएको छ। हिजो बलखु बर्थिङ सेन्टरमा सुत्केरी गराएकी राईको सालनाल अड्किएको र लगातार उच्च रक्तस्राव भएपछि उपचारका लागि कोशी अस्पताल विराटनगर लगिएको हो। कम उमेरको भएकाले थप जटिलता आउने खतरा बढेकाले राष्ट्रपति उद्धार कार्यक्रम अन्तर्गतको हेलिकप्टर मार्फत उद्धार गरिएको गाउँपालिकाको स्वास्थ्य शाखाका प्रमुख नेत्रबहादुर कटुवालले बताउनुभयो। सुनकोशी गाउँपालिकाका स्वास्थ्य संस्थाहरूमा दक्ष प्रसुतिकर्मी नहुँदा समस्या भएको आवाज उठ्न थालेको छ। हिजो मात्रै कटुन्जेमा एक महिलाले बाटैमा शिशुलाई जन्म दिएकी छन्। वर्षातको समयमा सडक बिग्रिएका आपतकालीन अवस्थामा गाउँका स्वास्थ्य संस्थाभन्दा बाहिर लैजान झन समस्या छ। संविधान सभा सदस्य रामहरि खतिवडाले ओखलढुङ्गाको एक विद्यालयलाई एक थान ल्यापटप सहयोग गर्नुभएको छ। खतिवडाले सिद्धिचरण नगरपालिका 10 को पुण्य माता माविलाई सहयोग गर्नुभएको हो। विद्यालयको हिरक महोत्सवमा खतिवडाले ल्यापटप दिने घोषणा गर्नुभएको थियो। सोही अनुरूप एउटा ल्यापटप उपलब्ध गराएको विद्यालयका प्रधान अध्यापक बेलास प्रसाद धमलाले बताउनुभयो। दोलखाको भीमेश्वर नगरपालिका 3 मा रहेको रिचार्ज पोखरी फुटेर आएको बाढीले 10 भन्दा बढी घरमा क्षति पुर्याएको छ। आइतबार परेको अविरल वर्षासँगै माथिल्लो क्षेत्रको खोरथली सामुदायिक वनमा रहेको रिचार्ज पोखरी फुटेर मर्याङ खोलामा आएको बाढीले भीमेश्वर नगरपालिका 2 र 3 का 10 भन्दा बढी घरमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। मर्याङ खोलाले कटान गरेपछि घरहरू जोखिममा परेका छन्। गए राति बाढी आए लगत्तै स्थानीयले घर छाडेका थिए। बाढीले गरेको क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। यस्तै गए रातिकै अविरल वर्षासँगै खसेको पहिरोले बिगु गाउँपालिका 4 जोखिम खोलीखिम बजारको 2वटा घर पुरेको छ। 20 भन्दा बढी घर जोखिममा परेका छन् भने लादुक बलुङ सडक पहिरोले बगाएको छ। यसैगरी कालिन्चोक गाउँपालिका 1 मा पहिरोले सडक बगाएको वडाध्यक्ष पदम थामीले बताउनुभयो। लगातार परेको वर्षातका कारण दोलखाको सिंगटी बजारको खोलीखिममा पहिरो आउँदा 2वटा घर पूर्ण रूपमा क्षति भएको छ। इलाका प्रहरी कार्यालयको टोली गई उद्धार गरेकाले मानवीय क्षति हुनबाट जोगिएको इलाका प्रहरी कार्यालय सिंगटीले जनाएको छ। हिजो राति 8 बजे आएको पहिरोले सिंगटीको लादुक जाने सडकको पुलसँग जोडिएको खोलीखिममा माथि सडकको ग्याबिनसहित आएको पहिरोले खोलीखिम बस्ती नै जोखिममा पारेको छ। पहिरोले दुईतर्फी यातायात बन्द भएको छ। सडकभन्दा 200 मिटर माथिबाट पहिरो आउँदा यातायात अवरुद्ध भएको हो। र दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 3 पशुपति डाँडामा आज दिउँसो सवारी दुर्घटना हुँदा एकजना घाइते भएका छन्। पशुपति डाँडामा आज दिउँसो 3 बजे बोलेरोलाई स्कुटरले ठक्कर दिँदा स्कुटर चालक 17 वर्षीय ईश्वर थामी घाइते भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। चरीकोट बजारबाट पशुपति चौलागाई स्मृति अस्पतालतर्फ जाँदै गरेको ज 1 ज 196 नम्बरको बोलेरो गाडीलाई बागमती प्रदेश 02 028 प 1956 नम्बरको स्कुटरले ठक्कर दिँदा स्कुटर चालक थामी घाइते भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी निरीक्षक राजेश सिग्देलले जानकारी दिनुभएको छ। घाइते थामीको आँखा र नाकमा चोट लागेकोले पशुपति चौलागाई स्मृति अस्पताल चरीकोटमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हवस् त, अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।